गेस्ट, हाम्रा अनरेबल गेस्ट, हाम्रा मुख्य अतिथि कालिम्पोङका विधायक रुदेन सादा लेप्चाज्यूलाई खदालाई स्वागत जनाइदिनु लागि म बहिनीहरूलाई र सबैले जोरदार ताली साथ उहाँलाई स्वागत गरिदिनुहोस्। र यसरी नै हामी माझमा हाम्रो हुनुहुन्छ हाम्रा कालिम्पोङका सभापति मिस ममता गुरुङज्यू, उहाँलाई पनि हामी खदामालाई स्वागत गर्दछौँ। यसै गरी हामी माझमा हुनुहुन्छ हाम्रा फानुस सादा लेप्चाज्यू, उहाँलाई पनि हामी खदामालाई लगाई स्वागत जनाउँदछौँ। साथसाथै हाम्रा डाक्टर ग्राम्स होम्स जिपीका प्रधान अगस्टिन तामाङज्यूलाई पनि हामी खदामालाई स्वागत जनाउँदछौँ। अनि साथसाथै हाम्रा इच्छे जीबीका उपप्रधान अभिधान खवासज्यूलाई पनि हामी खदामालाई स्वागत जनाउँदछौँ। र हाम्रा दिदी यहाँ उहाँलाई पनि हामी खदामाला लगाई स्वागत जनाउँछौँ। नाम मलाई अलिकति थाहा भएन, सरी। समिति सदस्य हाम्रा ब्लक वानका। र यसै गरी हाम्रो 34 नम्बर समष्टिका युवा अध्यक्ष विनय दियाली दाजुलाई पनि हामी खदामालाई स्वागत जनाउँछौँ, अघि आइदिने। र यसै गरी हाम्रा कालिम्पोङ प्याराग्लाइडिङ एसोसिएसनका प्रेसिडेन्ट अमित राईज्यूलाई पनि हामी अघि बसेर है उहाँलाई पनि खदामालाई स्वागत जनाउन हामी कालिम्पोङ मेलो फेस्ट गर्नको औचित्य के हो भन्दाखेरि यो चाहिँ हाम्रो एउटा लोकल्सहरूलाई एउटा प्लेटफर्म हाम्रो जग्गामा, किनभने यहाँनिर धेरैभन्दा धेरै टुरिस्टहरू आउने गर्छन् र उहाँहरूलाई हाम्रो यो जति पनि लोकल्सहरू छ यहाँका है उहाँहरूलाई एउटा प्लेटफर्म र साथसाथै आजको यो जुन हाम्रो यो फेस्टिभल सुरु हुन गइरहेछ र यो सुरु भएको घोषणा हाम्रा विधायकज्यूको मुखबिन्दबाट तपाईँले गरिदिनुहोस् भन्ने यहाँबाट अनुरोध गर्दछु। यो
यहाँबाट सुरु भएको घोषणा गर्छु। दार्जिलिङमा पनि भइरहेको छ र कालिम्पोङले यसरी प्रयास गरेको छ, विशेष यहाँका भाइहरूले। म भाइहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। कालिम्पोङ पनि पछाडि रहनु हुँदैन भनेर उहाँहरूको सोच होला, त्यसरी नै यहाँ सबै प्रकारको बन्दोबस्त गरेको रहेछ। यसरी म अति खुसी भयो र यो घोषणा गर्न पाउँदा झन् बेसी खुसी कि कालिम्पोङ आफै स्वनिर्भर हुनुपर्छ भन्ने जुन सोच राखेर यो गर्यो। निश्चय नै यो वर्ष जे जति हुन्छ भविष्यमा योभन्दा बेहतर हुन्छ हुनेछ भन्ने कुरामा यो कुराको स्पष्टता छ। र फेरि पनि भाइहरूलाई अनि सम्पूर्ण जोहरू यहाँ उपस्थित हुनुभएको छ र यो मेलाको यहाँबाट सुरु भएको घोषणा गर्दछु।
जति पनि यहाँका एडभेन्चर विङका हामी जति पनि साथीभाइहरू थियौँ, हामी एकअर्कामा है सल्लाह गरेर यो गर्दैछौँ। अब यो सकिसकेको छैन, अब यो हाम्रो 1 जनवरीसम्म हुनेछ र हामीलाई यस प्रोग्राममा हामीलाई मुख्य रूपमा है हामीलाई धेरै हेल्प गर्ने, हामीलाई एकदमै सहयोग हाम्रो मूल खम्बा भएर बस्ने हाम्रा ब्लक वानका है समितिका चेयरम्यान हाम्रा सभापति हाम्रो ममता गुरुङज्यूलाई पनि हामी जोरदारसँग ताली दिन चाहन्छौँ। अनि उहाँलाई यहाँनिर आएर है आजको एउटा welcome speech एउटा सानो राखिदिनुहोस् भनेर।
दार्जिलिङ मेलो टी फेस्टको एउटा अंश Kalimpong adventure circuit branch Kalimpong paragliding एसोसिएसनद्वारा यस अर्गनाइज गरिएको आजको यो 12 दिने मेला आजदेखि सुरु भएको छ। अनि यस सुरुवाती के भन्नु एउटा सुरुवातमा हाम्रो माझमा हुनुहुन्छ हाम्रो आदरणीय विधायक कालिम्पोङ सर रुदेन सादा लेप्चा। उहाँलाई हामी आन्तरिक हृदयबाट धन्यवाद भन्न चाहन्छौँ। उहाँ एकदमै व्यस्त हुनुहुन्छ, बिहानदेखि नै उहाँको डिफ्रेन्ट यति बेसी प्रोग्राम्स, आफ्नो बहुमूल्य समय हामीलाई दिनुभयो अनि यसको लागि हामी उहाँलाई कृतज्ञता प्रकट गर्दछौँ। अनि यस फेस्टमा उपस्थित हाम्रो हर्टिकल्चर एसोसिएसनका चेयरम्यान सर फानु सादा लेप्चा, डाक्टर ग्राम्स होम्सका प्रधान सर अगस्टिन, हाम्रो भालुखोप पञ्चायत समितिका मेम्बर म्याम रिना, साथसाथै हाम्रो डाक्टर ग्राम्स होम्सका सरी अपर इच्छेका उपप्रधान भाइ अभिधान, साथसाथै प्याराग्लाइडिङ एसोसिएसनका चेयरम्यान दाजु, अनि हाम्रो 34 नम्बर समष्टि युथ प्रेसिडेन्ट दाजु, साथसाथै सम्पूर्ण जति पनि महानुभावहरू छ यस फेस्टमा आउनुभएका छ अनि मिडियाको हाम्रो कालिम्पोङ मिडियाको जति पनि टिम आउनुभएको छ, हजुर सम्पूर्णलाई आजको यस फेस्टमा welcome गर्न चाहन्छु। यो मेला को लागि प्याराग्लाइडिङ एसोसिएसनका टिम जति पनि छ, उहाँहरूको एउटा ठुलो इनिसिएटिभ उहाँहरूले इच्छा गर्नुभएको थियो। जस्तो हाम्रो विधायक सरले भन्नुभएको, हाम्रो कालिम्पोङमा पनि किन मेलो टी फेस्ट नहुने, दार्जिलिङमा हुँदैछ भने हाम्रो कालिम्पोङमा पनि हुनुपर्छ, किनभने कालिम्पोङलाई चाहिँ एउटा एडभेन्चर सर्किट भनेर यसरी नामन मतलब सबैजनाले चिन्नुपर्छ भन्ने उद्देश्यले उहाँहरू अघि बढ्नुभएको हो। अनि धेरै कठिनाइहरू आएको छ यो जर्नीमा, किनभने सबैभन्दा मुख्य कठिन त अब फन्डिङ एकदमै जरुरत हुन्छ यस्तो ठुलो फेस्ट गर्दाखेरि। र उहाँहरूले आफ्नै प्रयासमा भागदौड गरेर आफ्नै प्रयासमा उहाँहरूले यो सबै जुटाएका हुन्। हामी जस्ट उहाँहरूसँग एउटा मोरल सपोर्टको लागि हामी उभिएका छौँ। तर हामी थ्रु मिडिया कालिम्पोङका जति पनि होटेल्स, होमस्टेज अनि जति पनि हाम्रो कालिम्पोङमा अहिले टुरिस्ट यो सिजन भएको कारणले गर्दाखेरि थ्रु मिडिया हामी रिक्वेस्ट गर्न चाहन्छौँ, जति पनि हाम्रो गेस्ट बाहिरबाट आउनुभएको छ, तपाईँले एकपल्ट चाहिँ यो डेलोमा आएर यो मेलो टी फेस्ट एडभेन्चर सर्किटमा घुमिदिने अनि तपाईँहरूको टुरिस्टहरूलाई पनि यहाँ पठाइदिने, यहाँको मनोरञ्जन दृश्य साथसाथै यहाँको खानपिन, धेरैवटा स्टलहरू अझै आउनु बाँकी नै छ। उहाँहरू मैले सुन्दैछु उहाँहरूले भागीदारी लिनेछ भोलिदेखि उपरान्त, किनभने आज अलिकति ढिलो भयो। सो त्यसले गर्दाखेरि भोलिदेखि उहाँहरूले यो पूर्ण रूपले स्टलहरूमा उहाँहरू पनि आएर भाग लिनुहुनेछ। र जति पनि स्टलमा आज हुनुहुन्छ तपाईँहरूलाई पनि एकदमै welcome गर्न चाहन्छु अनि अल the best पनि भन्न चाहन्छु। अनि टिमलाई पनि यो 12 दिनको एकदमै लामो यो फेस्ट छ अनि यसमा केही पनि नहोस् है, सबै कुरा राम्रोसँगले एउटा सक्सेसफुल स्टोरी बनेर आओस् भनेर बेस्ट विसेस भन्न चाहन्छु। Thank you.
चाहिँ हामी टुरिज्ममा एडभेन्चर एक्टिभिटिजहरू बेसी छ कालिम्पोङ। अब जस्तै दार्जिलिङमा धेरैवटा जग्गा छ घुम्नु लायकको होइन, यो ल्यान्डस्केप पनि एकदमै राम्रो छ। तर कालिम्पोङमा चाहिँ एडभेन्चर जस्तै राफ्टिङ भयो, प्याराग्लाइडिङ भयो, यहाँनिर होमस्टेजहरू पनि धेरै छ अनि हाइकिङ पनि अर्को भइरहेको छ। सो त्यसले गर्दाखेरि यो एडभेन्चर टुरिज्मलाई चाहिँ प्रमोट गर्नु हो मेन उद्देश्य चाहिँ आज।